राष्ट्रपति पौडेललाई निमोनिया, नेपालमै किन गरिएन उपचार? किन गरियो भारत रिफर? नेपालको स्वास्थ्य क्षेत्रमा देखिएको कालीलाग्दो अवस्था विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य उपचारका लागि बुधबार भारत प्रस्थान गर्नुभएको छ। तर नेपालमै उपचार हुन नसकेका कारण उपचारका लागि विदेश जान राष्ट्रपति पौडेल बाध्य हुनुभएको हो या नेपालको स्वास्थ्य सेवा क्षेत्र कमजोर छ भन्ने सन्देश दिनेहरूले षड्यन्त्रको जालमा फसाएका हुन् भन्ने विषयमा अनेक थरी टिक्का टिप्पणी भइरहेको छ। यो टिक्का टिप्पणीमा विशेषज्ञ डाक्टरहरू नै विभाजित छन्। राष्ट्रपति कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका डाक्टरहरूको सल्लाहमा राष्ट्रपति पौडेललाई उपचारका लागि भारत पठाइएको भनिएको छ। तर अन्य केही चिकित्सकहरूले भने नेपालको स्वास्थ्य सेवा क्षेत्रलाई बदनाम बनाउने षड्यन्त्र भएको जनाएका छन्। साधारण निमोनिया रोगको उपचार गर्न राष्ट्रपतिलाई विदेश पठाएको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। छाती रोग विशेषज्ञ डाक्टर विशाल ढकालले आफ्नो फेसबुकमा लेख्नु भएको छ, कसैले किडनी फेर्ने आँट यतै गर्छन्, दिल्लीदेखि डाक्टर टोली नै बोलाउँछन्, कसैले निमोनिया नि निको पार्न प्लेन चढ्छन्, दिल्ली नै रोज्छन्। यसैगरी पेट रोग विशेषज्ञ डाक्टर अनिल बराल आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, सरकारी स्वामित्वको वीर अस्पतालमा पेट रोग सम्बन्धी 3 जना एमडी गरेका डाक्टर छन्, उनीहरूलाई कुनै महत्त्व नदिई राष्ट्रपति रामचन्द्र पौडेललाई विदेश उपचार गर्न लगिनु उचित लागेन। डाक्टर द्वय ढकाल र बरालका यी टिप्पणीहरू उदाहरण मात्रै हुन्। यति बेला राष्ट्रपति पौडेललाई उपचारका लागि विदेश लगिएको विषयले सामाजिक सञ्जाल तताएको छ। तर राष्ट्रपति पौडेललाई कुन रोग लागेको हो, यो रोगको उपचार नेपालमा सम्भव छ कि छैन भन्ने प्रश्नलाई हचुवा किसिमले विश्लेषण गर्न मिल्दैन। यदि निमोनिया नै भएको रहेछ भने पनि सामान्य रोग होइन। 80 वर्ष उमेर काटेका व्यक्तिका लागि निमोनिया रोग जटिल मानिन्छ। यसैगरी 80 वर्ष उमेर नागेका बिरामीका लागि उपचार गर्न छुट्टै विधाका डाक्टर चाहिन्छ। त्यो विधालाई जेरियाट्रिक भनिन्छ। नेपालमा फोक्सो सम्बन्धी रोगका जेरियाट्रिक डाक्टरहरूको संख्या के कति छ भन्ने प्रश्नलाई पनि नजरअन्दाज गर्न मिल्दैन। तर नेपालका लागि सबैभन्दा ठूलो विडम्बना भनेको राष्ट्रपतिका लागि समेत स्वदेशमा उपचार गराउन नसक्नु हो। नेपालका राष्ट्र प्रमुख विदेशमा उपचार गराउन जाने सिलसिला 2003 सालबाट सुरु भएको हो। तत्कालीन राजा त्रिभुवनलाई 39 वर्षको उमेरमा छातीको समस्या देखिएपछि राणा प्रधानमन्त्री पद्म शमशेर उपचारका लागि एक महिनासम्म कलकत्ता बस्ने प्रबन्ध मिलाउनु भएको थियो। आज 76 वर्ष बितिसक्दा बागमतीमा धेरै पानी बगिसकेको छ। नेपालले स्वास्थ्य उपचारको क्षेत्रमा ठूलो फड्को मारेको दावी गरिँदैछ, तर अवस्था जस्ताको तस्तै छ। पद्म शमशेर राणाको पालामा जे थियो अहिले पनि त्यही छ। योभन्दा ठूलो विडम्बना अर्को के हुन सक्छ? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नेपालको स्वास्थ्य उपचार क्षेत्र किन र कसरी कमजोर भयो, कमजोर भएको हो कि कमजोर बनाइएको हो भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
राष्ट्रपति पौडेललाई निमोनिया, नेपालमै किन गरिएन उपचार? किन गरियो भारत रिफर? नेपालको स्वास्थ्य क्षेत्रमा देखिएको कालीलाग्दो अवस्था विशेष द न्यूज रिभ्यु।
राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि बुधबार बिहान एयरलिफ्ट गरी भारतको नयाँ दिल्ली लगिएको छ। मंगलबार शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुनुभएका राष्ट्रपति पौडेललाई श्री एयरलाइन्सको चार्टर उडानमा नयाँ दिल्ली लगिएको हो। पौडेलसँगै उहाँकी श्रीमती, छोरा, परिवारका अन्य सदस्य लगायत 14 जनाको टोली भारतको दिल्ली प्रस्थान गरेको छ। छातीको संक्रमण र पिसाब पोलेपछि पौडेल मंगलबार शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुनुभएको थियो। थप उपचारको निम्ति राष्ट्रपतिलाई नयाँ दिल्ली स्थित All India Institute of Medical Science एम्समा लगिएको हो। राष्ट्रपति पौडेल पेट सम्बन्धी दीर्घ रोगबाट पीडित हुनुहुन्छ। विगतमा उहाँले पाइल्सको उपचार भारतको नयाँ दिल्लीमा गराएको थियो। अहिले उहाँको छातीको देब्रेपट्टि मुन्तिर पानी जमेको पाइएको उपचारमा संलग्न नेपाली चिकित्सकहरूले जनाएका छन्। उपचारमा संलग्न चिकित्सकहरूले फोक्सोमा पानी जमेमा निमोनिया, टिबी वा क्यान्सर मध्ये एक हुने अनुमान गरेका छन्। तर यी रोगहरूको उपचार सुविधा नेपालमै रहेको कतिपय चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूका अनुसार शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पतालमा राष्ट्रपति पौडेललाई लागेको रोगको मज्जाले उपचार हुने गर्छ। सर्वसाधारण र विपन्न वर्गका नेपाली जनताले यिनै अस्पतालबाट उपचार लिइरहेका छन्। राज्यले चाहेका विदेशकै जस्ता सुविधा सम्पन्न अस्पताल यही निर्माण गर्न सक्छ। धेरै सरकारी अस्पतालमा विदेशमा पाइने उपकरण सहित नभएका होइनन्, तर पनि यहाँका डाक्टर वा नर्सको किन विश्वास गरिन्न खुल्न सकेको छैन। विगतमा पनि पूर्व राष्ट्रपति रामवरण यादव, सुशील कोइराला, केपी ओली, झलनाथ खनाल, सुजाता कोइराला लगायतको उपचारमा राज्यकोषको ढुकुटीबाट करोडौं रुपियाँ खर्च भइसकेको छ। जीवनभर देश र जनताका लागि भन्दै राजनीति गर्ने नेताहरू सानो समस्या हुने बित्तिकै उपचारका लागि विदेशका अस्पतालमा पुग्ने गरेका छन्। अहिले माओवादी सांसद वर्षमान पुनको चीनमा उपचार भइरहेको छ। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई ब्लड क्यान्सर हुँदा भारतमै उपचार गरिएको थियो। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ के भएको हो राष्ट्रपति पौडेललाई भन्ने आम जिज्ञासाका सन्दर्भमा छोटो टिप्पणी।
चिकित्सकका अनुसार राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य समस्या फोक्सोको बाहिरी भागमा हुने झिल्लीसँग सम्बन्धित हो। राष्ट्रपतिको उपचारमा कमी हुन नदिनका लागि त्रिवी शिक्षण अस्पतालले मेडिकल टिम नै गठन गरेको थियो। राष्ट्रपति पौडेलका निजी चिकित्सकहरू समेत रहनुभएका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर निरज बम लगायतको टोली उहाँको उपचारमा संलग्न थियो। उपचार टिममा मृगौला रोग विशेषज्ञ, क्रिटिकल केयर विशेषज्ञ लगायत छाती रोग विशेषज्ञ डाक्टर बम राष्ट्रपति पौडेलसँगै भारत जानुभएको छ। त्यसकारण राष्ट्रपति पौडेलको रोगका विषयमा मिडियाले औपचारिक रूपमा जानकारी लिन सकेका छैनन्। आफ्ना राष्ट्रपतिलाई के भएको हो भनेर थाहा पाउने अधिकार जनतालाई हुन्छ, तर उपचार टिममा रहेका अन्य चिकित्सकले औपचारिक रूपमा बोल्ने अनुमति नपाएको बताउँदै आइरहनु भएको छ। मंगलबार बिहान राष्ट्रपति पौडेललाई 81 रिङ्गटा चलेपछि अस्पताल पुर्याइएको थियो। चिकित्सकहरूले छातीमा देखिएको पहिलेकै समस्यालाई लिएर फेरि जाँच गर्न पठाएको पनि हो, तर एन्टिबायोटिकले पनि संक्रमण पुरै निको हुन नसकेको रिपोर्टमा देखियो। राष्ट्रपति पौडेल यसअघि पनि उपचारका लागि अस्पताल भर्ना हुनुभएको थियो। फोक्सो बाहिर हुने झिल्लीमा पानी जमेको त्यो बेला पनि देखिएको थियो। नाम उल्लेख नगर्ने शर्तमा एक चिकित्सकले त भन्नुभएको छ, राष्ट्रपति नभएको भए विदेश नै उपचार गर्न पठाउनु पर्ने अवस्था होइन। लामो समयदेखि समस्या रहेको भन्दै राष्ट्रपति पौडेलको परिवारले सकेसम्म बाहिरै गएर उपचार गर्ने मनसाय व्यक्त गरेको थियो। अस्पतालमा मात्रै होइन, स्वास्थ्य मन्त्रालयका अधिकारी समक्ष पनि विदेशमै पुगेर उपचार गराउने मनसाय परिवारका सदस्यले राखेको समाचार मिडियामा आएको छ। उमेरले 82 वर्ष उकालो लाग्नुभएका राष्ट्रपति पौडेलको स्वास्थ्यलाई लिएर सरकार र चिकित्सकहरूले एक प्रकारको दबाव महसुस गरेको बताइन्छ।
राष्ट्रपति पौडेललाई निमोनिया नेपालमै किन गरिएन उपचार? किन गरियो भारत रिफर? नेपालको स्वास्थ्य क्षेत्रमा देखिएको कालीलाग्दो अवस्था विशेष द न्यूज रिभ्यू।
आफ्नै खर्चमा उपचारका लागि विदेश जान चाहनेलाई नियन्त्रण गर्ने कानुनी व्यवस्था छैन। खुला सिमाना भएका कारण धनाढ्यहरू आफ्नै खर्चमा उपचारका लागि भारत जाने गरेका छन्। तेस्रो मुलुकमा जानका लागि भने विदेशी मुद्रा अर्थात् डलर आवश्यक पर्छ। डलर लैजान पर्ने भएकाले तेस्रो मुलुकमा उपचार गर्न जाने धनाढ्यहरूका लागि स्वदेशी चिकित्सकहरूको सिफारिस अनिवार्य गरिएको छ। औषधि उपचारका नाममा विदेशी मुद्रा पलायन नहोस् भन्नका लागि यस्तो कानुनी व्यवस्था गरिएको हो। तर सत्तासीन नेता तथा उनीहरूका नजिकका मान्छेका लागि भने राज्यले नै खर्च भरेर उपचारका लागि विदेश पठाउने गरेको छ। यस्ता व्यक्तिको उपचारमा संलग्न स्वदेशी चिकित्सकहरू पनि सिफारिस बनाउन बाध्य हुने गरेका छन्। यति बेला राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारले नै उपचारका लागि विदेश पठाएको हो। उपराष्ट्रपति रामसाई प्रसाद यादव, गृहमन्त्री नारायण काजी श्रेष्ठ र परराष्ट्र मन्त्री एनपी साउद राष्ट्रपतिलाई उपचारका लागि विदेश पठाउने क्रममा विदाई गर्न त्रिभुवन विमानस्थल पुग्नु भएको थियो। देशको राष्ट्रपति भएका कारण उपचार खर्च राज्यले बेहोर्ने सम्भावना छ, तर जनस्वास्थ्य ऐन 2075ले विदेशमा गरिने उपचारको खर्च नेपाल सरकारबाट उपलब्ध नगराइने स्पष्ट रूपमा लेखेको छ। ऐनको दफा 30 मा वैदेशिक उपचार बापत खर्च उपलब्ध नहुने भन्दै उल्लेख गरिएको छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोका लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। कानुनमै यो व्यवस्था गरिनुमा पनि आफ्नै कारण छन्। स्वास्थ्य उपचारका नाममा सरकारी ढुकुटी लिएर विदेश जाने कुप्रचलन सुरु भएपछि यस्तो कानुनी व्यवस्था गरिएको हो। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ स्वदेशमा उपचार सम्भव हुँदाहुँदै विदेशमा उपचार गर्न जानेहरूका लागि राज्यले खर्च नबेहोर्ने कानुन निर्माणको पृष्ठभूमिका सन्दर्भमा छोटो चर्चा।
यसअघि सरकारले पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई वैदेशिक उपचार खर्च उपलब्ध गराएको थियो। उक्त विषयमा विवाद भएको थियो। काङ्ग्रेसका वर्तमान महामन्त्री तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउँदै 2075 असोज 2 गतेदेखि जनस्वास्थ्य ऐन 2075 लागू भएको बताउनु भएको थियो। विदेशमा उपचारको सवालमा कुनै कानुन नभएकाले नेताहरूले पहुँचको आधारमा राज्य कोषबाट स्वास्थ्य उपचारको नाममा रकम लिएर विदेश भ्रमण गरेको घटनाहरू समेत बाहिर आएपछि गगन थापाले 2073 सालमा कार्यविधि बनाएर त्यसलाई व्यवस्थित गर्ने प्रयास गर्नुभयो। उक्त कार्यविधिमा राष्ट्रिय जीवनमा योगदान पुर्याएका व्यक्तिहरू, वर्तमान तथा पूर्व विशिष्ट व्यक्तिहरू समेतलाई स्वदेशका अस्पतालमा नै उपचार गर्नका लागि सरकारले आवश्यक व्यवस्था गर्ने कुरा उल्लेख छ। स्वदेशमा उपचार नगरी आफू खुसी विदेशको अस्पतालमा उपचार गराएकोमा त्यस्ता व्यक्तिलाई सरकारले कुनै पनि निकायबाट कुनै पनि अवस्था वा नाममा सरकारी कोषबाट आर्थिक सहायता वा औषधि उपचार खर्च उपलब्ध नगराउने व्यवस्था पनि कार्यविधिमा छ। उक्त कार्यविधि आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कुनै पनि व्यक्तिका लागि उपचारका लागि सिफारिस गरिएन। तर प्रधानमन्त्री तथा अन्य मन्त्रालयका मन्त्रीहरूले विभिन्न नाममा उक्त कार्यविधि छल्दै पहुँचका भरमा विभिन्न व्यक्तिलाई उपचार खर्च दिने क्रम रोकिएन। त्यसपछि पूर्व स्वास्थ्य मन्त्री गगन थापाले छुट्टै ऐन नै बनाएर यसलाई रोक्नुपर्ने आवाज उठाउनुभयो। उहाँले उक्त समयमा बनिरहेको जनस्वास्थ्य सेवा ऐनमा विदेशमा उपचार गर्नेलाई सरकारले खर्च नदिने व्यवस्था राख्न संसदीय समितिमा संशोधन प्रस्ताव नै राख्नुभयो। थापा सहित स्वास्थ्य र शिक्षा समितिका सांसदहरूकै पहलमा जनस्वास्थ्य सेवा ऐनमा वैदेशिक उपचार बापत खर्च उपलब्ध नहुने व्यवस्था राखियो। जनस्वास्थ्य सेवा ऐन 2075 हाल लागू भइसकेको छ। उक्त ऐनको दफा 30 मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराउने छैन भनेर लेखिएको छ।
राष्ट्रपति पौडेललाई निमोनिया, नेपालमै किन गरिएन उपचार? किन गरियो भारत रिफर? नेपालको स्वास्थ्य क्षेत्रमा देखिएको कालीलाग्दो अवस्था विशेष द न्यूज रिभ्यू।
सत्तासीन तथा पहुँचवाला व्यक्तिहरू राज्यको खर्चमा विदेशमा उपचार गराउन जाने प्रचलन नेपालमा कहिलेदेखि सुरु भएको हो भन्ने यकिन छैन। राष्ट्र प्रमुखको हकमा भन्नुपर्दा राज्यको खर्चमा विदेशमा उपचार गर्न जाने मध्ये राजा त्रिभुवन पहिलो हुनुहुन्छ। उपचारका लागि युरोप जाने शासक मध्ये पनि राजा त्रिभुवन पहिलो हुनुहुन्छ। तर त्यति बेला बाध्यता थियो, स्वदेशमा उपचारको प्रबन्ध थिएन। सत्ताधारीहरूलाई मात्रै होइन, देशका लागि महत्त्वपूर्ण योगदान पुर्याउनेहरूलाई स्वास्थ्य उपचारका लागि खर्च दिने गरेको थियो। उदाहरणका लागि महाकवि लक्ष्मीप्रसाद देवकोटालाई राज्यले नै स्वास्थ्य उपचारका लागि सोभियत संघ पठाएको थियो। स्वदेशमा उपचार हुन नसक्ने अवस्था छ भने राज्यले विदेश जान रोक्नु हुँदैन, मानवीय नाताले पनि सहयोग गर्नुपर्छ भन्ने नजिर तत्कालीन राजा वीरेन्द्र शाहले बसाल्नु भएको हो। 2033 सालमा प्रतिबन्धित नेपाली काङ्ग्रेसका सभापति बीपी कोइरालामाथि 7वटा सङ्गीन मुद्दा लागेका थिए। ती कुनै पनि मुद्दा हार्दा फाँसीको सजाय हुने कानुन मुलुकमा थियो। सूर्यबहादुर थापा लगायत अनुदारवादी पञ्चहरू बीपीलाई फाँसी दिनुपर्ने माग राख्दै विभिन्न गतिविधि गरिरहेका थिए। तर राजा वीरेन्द्रले मध्यरातमा राष्ट्र ब्याङ्कको ढुकुटी खोल्न लगाएर डलर निकाली बीपीलाई उपचारका निम्ति अमेरिका पठाउनुभयो। पञ्चहरूले प्रश्न उठाए, फाँसी दिने सजाय नजिकै आएको अपराधीलाई किन खर्च दिई उपचारका लागि अमेरिका पठाइयो? राजा वीरेन्द्रको जवाब थियो, पहिला उनी बाँचुन्, त्यसपछि मात्रै अरू कुरा गरौला। त्यसैले स्वास्थ्य उपचारको मामिलामा लिएर धेरै टिप्पणी गर्नुहुन्न। त्यसमा पनि रामचन्द्र पौडेल राष्ट्रपति पदमा हुनुहुन्छ, उहाँको विषयमा अहिले नै धेरै टिप्पणी गर्नुहुन्न। देशको सर्वोच्च पदमा पुग्नुभएका शालीन नेता पौडेलमाथि अविश्वास गरिहाल्नुपर्ने कारण छैन, तर सबैका लागि स्वास्थ्य उपचारको व्यवस्था स्वदेशमै हुनुपर्ने, स्वास्थ्य उपचारका नाममा वर्षेनी विदेशीने गरेको अर्बौं रुपियाँ रोकिनुपर्ने विषयमा भने आवाज उठाउन छाड्नु हुँदैन। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
नेपाल राष्ट्र बैंकका अनुसार बैंकका विभिन्न शाखा मार्फत दैनिक 15 लाख भारतीय रुपियाँ सटै हुन्छ। त्यसमध्ये 7 लाखभन्दा बढी स्वास्थ्य उपचारका लागि भारत जानेहरूले साट्ने गरेका छन्। विदेशमा उपचारका लागि बैंकमा भारु लिन पुग्नेहरूको संख्या दैनिक 100 भन्दा बढी हुने गरेको छ। राष्ट्र बैंक बाहेक अन्य बैंकहरूबाट पनि यस्तो सटै हुन्छ। पछिल्लो समय नेपाल बैंकको डेबिट कार्ड भारतमा पनि चल्ने भएकाले त्यहाँबाट पनि उपचारका लागि थुप्रै रकम निकाल्ने गरिएको छ। भारतमा नेपालका बैंकका एटिएमहरू उपचारका लागि कति रकम निकालिन्छ भन्ने बारे कुनै आँकडा भने छैन। नेपालका मेडिकल कलेजहरूको छाता संस्था Association of Private Medical and Dental College of नेपालका पूर्व अध्यक्ष समेत रहेका चितवन मेडिकल कलेजका सञ्चालक डाक्टर हरिश्चन्द्र नेउपानेले नेपालबाट दैनिक 500 भन्दा बढी बिरामी भारत जाने गरेको बताउनुहुन्छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रोटेस्ट सम्बन्धी रोगको उपचारका लागि विदेश जान 2076 भदौमा मेडिकल बोर्डबाट स्वीकृति लिनुभएको थियो। यस्तै मध्य प्रदेशका सांसद हरिराम चौधरीले पनि 2076 साउनमा बोर्डबाटै स्वीकृति लिनुभएको थियो। जनस्वास्थ्य ऐनमा नै नेपालमा सम्भव भएका उपचारका लागि विदेशमा उपचार गराउन गएमा सरकारले दिने आर्थिक सहायता नदिने उल्लेख गरेको छ। तर पनि उच्च पदस्थ व्यक्तिहरू उपचारका लागि विदेशिन छाड्नु भएको छैन। राष्ट्रपति पौडेललाई निमोनिया, नेपालमै किन गरिएन उपचार? किन गरियो भारत रिफर? नेपालको स्वास्थ्य क्षेत्रमा देखिएको कालीलाग्दो अवस्था विशेष द न्यूज रिभ्यू।
सरकारले हरेक वर्ष विभिन्न दातृ निकायबाट देशको स्वास्थ्य सेवा प्रणाली सुधारका निम्ति ऋण तथा अनुदान सहयोग लिँदै आएको छ। यसै वर्ष विश्व ब्याङ्कबाट 13 अर्ब सहुलियतपूर्ण ऋण तथा 50 करोड रुपियाँ बराबरको अनुदान सहायता लिएको छ। यसरी प्राप्त हुने रकमले आम नागरिकको टाउकोमा ऋणको भार हरेक वर्ष थपिँदै गएको छ। जनताको टाउकोमा थोपरिएको ऋणको भार र दाताको दयामायाबाट प्राप्त रकम लक्षित वर्ग र क्षेत्रमा खर्च भइरहेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। नेपालमा स्वास्थ्य सेवा सुविधा भुइँ मान्छेले प्राप्त गर्ने भन्दा पनि पहुँचवालाले दुरुपयोग गरेका खबर सार्वजनिक हुँदै आएका छन्। साधारण नागरिकले जटिल रोगको सुलभ उपचार पाउन सक्ने मात्र होइन, राज्यले निशुल्क प्रदान गर्ने भनेर तय गरेका सामान्य औषधि समेत सहज तरिकाबाट प्राप्त गर्न सकेको अवस्था छैन। तर नेता तथा पहुँचवाला जो आफै उपचार गर्न सक्षम छन्, उनीहरू देशको ढुकुटी रित्तो बनाउँदै लाखौं रुपियाँ राज्यकोषबाट लिएर विदेशमा उपचार गराउने नाममा सब परिवार मस्ती गरिरहेका छन्। चालु आर्थिक वर्षको साउनदेखि चैत महिनासम्म पहुँचवालाहरूको स्वास्थ्य उपचारका लागि सरकारले 8 करोड 46 लाख रुपियाँ आर्थिक सहायता प्रदान गरेको छ। सरकारले प्रदान गरेको उक्त रकम प्राप्त गर्ने व्यक्तिमध्ये अधिकांश हुने खाने नेता र उनीहरूका आफन्तहरूको नाम छ। अस्पतालमा उपचारको रकम तिर्न नसकेर कुनै बिरामी बन्धक बन्नुपर्ने अवस्था एकातिर छ भने अर्कातिर सहयोग प्राप्त गर्ने कानुन मापदण्ड विपरीत एकै व्यक्तिले पटक पटक राज्यकोषको दोहन गर्नु दुःखद विषय हो। राज्यले सबै नागरिकको स्वास्थ्य उपचार गर्नु राम्रो हो, तर कसैलाई काखा कसैलाई पाखा गर्नु गलत हो। सरकार जनताको अभिभावक हो। कुनै एउटा नेतालाई सरकारले राज्यको ढुकुटीबाट करोडौं रुपियाँ खर्च गर्दै गर्दा अर्को भुइँमान्छे सामान्य औषधि अभावमा तडपिनुपर्ने, अस्पतालमा बन्धक हुनुपर्ने स्थिति उत्पन्न हुनु ज्यादै दुर्भाग्य हो। देश सक्षम भए करोडौं रुपियाँ खर्च गर्दा हुन्छ, तर ब्याज तिर्ने गरी ऋणमा लिएको रकम पहुँचवालाको उपचारमा खर्च गरिनु भनेको ज्यादै दुर्भाग्य हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
राष्ट्रपति पौडेललाई निमोनिया, नेपालमै किन गरिएन उपचार? किन गरियो भारत रिफर? नेपालको स्वास्थ्य क्षेत्रमा देखिएको कालीलाग्दो अवस्था विशेष द न्यूज रिभ्यू।